पहिला फलैचाको आवश्यकता छैन जस्तो लागेको थियो, गमलाको आवश्यकता छैन जस्तो लागेको थियो।
हुनुहुन्न, तर उहाँ हाम्रो अब मनमा हुनुहुन्छ र उहाँ जहाँ भए पनि उहाँको आत्मालाई शान्ति मिलोस्।
सम्झनामा सधैँभरि सम्झना आइरहन्छ, देखिरहन्छौँ भनेर हामीले यो गरेका हौँ।
आर्मीहरूले चाहिँ यहाँभित्र चाहिँ गोर्खा रक्सी बिना पनि चोकिँदैन होइन, रक्सी नै चाहिन्छ। अनि खालि रक्सी खाइन्छ भन्छन्, अनि खानुपर्छ नि। अनि हजुर
गिलास
होइन, सुरु होइन, फलफुल काट्दै हुनुहुन्छ, पूजा सुरु भएको छैन।
यहाँ सानो मात्रै होला कि
पूजा सुरु भएको छैन,
छैन। यहाँ तयार फलफुल काट्दै चढाउने जति चाहिँ
सानोलाई
आमा ए उहाँ चाहिँ आमा छ पला भनेको त
ए बुझ्यो नि यो त।
देखेछु।
नरनाताहरू चाहिँ सबै अगाडि जानु पर्यो।
हो, नरनाताहरू सबैजना त्यहाँ लाइनमा बसी हो होइन।
एकदमै सपोर्ट।
अनि भाइ पनि किन त्यता नि, यता पछाडि नरनाता भन्ने आफै अरू चाहिँ टाढा हो।
म त नि नरनाता भन्दै आफू चाहिँ
सेवारो नमस्कार यहाँहरूलाई सबैजनालाई सेवारो नमस्कार। हामी चाहिँ श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट अगाडि छौँ। मेयर हर्क साम्पाङको अभियानमा चाहिँ श्रम संस्कृति पार्कको निर्माण भइरहेको छ। श्रम संस्कृति पार्क त एकदमै ठुलो क्षेत्रफलमा छ होइन, विभिन्न प्रकारका पार्कहरू बनिरहेका छन्। यहाँ पारिपट्टि एसडिएस रक गार्डन बनिसकेको छ, अनि यहाँ तलतिर चाहिँ एसएनएस चौतारा, एसडिबी रोज गार्डन निर्माण सम्पन्न भइसकेको छ। अनि मुख्य प्रवेश गेट भनेर चाहिँ श्रम संस्कृति पार्क भनेर चाहिँ यहाँ लेखिएको छ, किनभने यहाँबाट इन्ट्रान्स हुँदै भित्र धेरै छ होइन। त्यहाँ चाहिँ श्रमदान चौतारा पनि बनिरहेको छ र गोर्खा चौतारी पनि बनिरहेको छ। तिनटा गोर्खालीहरू भन्दा चाहिँ संस्था British Gorkha army, Indian army र सिङ्गापुर आर्मीहरूले चाहिँ यहाँभित्र चाहिँ गोर्खा चौतारी निर्माण गर्दै हुनुहुन्छ। लगभग 1 करोडको हाराहारीमा बनाउँदै गर्नुभएको त्यो चौतारा पनि यहीँभित्र बन्दैछ। र मुख्य प्रवेश गेट भन्छौँ हामी चाहिँ यहाँ होइन, सबै चाहिँ मेयर हर्क साम्पाङको अभियान हो। यो प्रवेश गेट को साइडहरूमा गेट मात्रै हुँदाखेरि चाहिँ अधुरो भयो होइन भन्ने खालको, अब त्यो राम्रो पनि देखिएन भन्ने हिसाबले चाहिँ प्रवेश गेटको वरिपरि दायाँ बायाँ हामीले गेटलाई अझै सुन्दर बनाउनको लागि के के राख्ने भन्ने परिकल्पना गर्दाखेरि चाहिँ हामीले यो सुन्दर गमलाहरू पनि राख्यौँ होइन। यो गमलाहरू अब भर्खर फुलहरू रोपिरहेकोले गर्दाखेरि सर्ने क्रम मात्रै छ। अब यो फुलिसकेपछि त त्यसको सुन्दरता कति छ हुन्छ होइन। यो पनि भर्खर सरिरहेको छ। र यो सुन्दर गमलाहरू हामीले माथिसम्म राखेका छौँ। यसलाई पनि धेरैजना चाहिँ सौजन्यकर्ताहरूले मन पराउनु भयो र सौजन्य गर्नुभयो र हामीले त्यो प्याकेज पुरा गर्थ्यौँ, नत्र भनेदेखि त यति धेरै यो भित्ताभरि राख्दाखेरि त्यति धेरै सौजन्यकर्ताहरू आउनु भएको थियो। अब टाइम हेर्दै हामी त्यो गर्नेछौँ। र त्यो प्रवेश गेटकै अगाडि चाहिँ हामीलाई काम गरिराख्दाखेरि चाहिँ थाहा हुँदो रहेछ के के कुराहरू आवश्यकता पर्छ भन्ने कुरा। पहिला फलैचाको आवश्यकता छैन जस्तो लागेको थियो, गमलाको आवश्यकता छैन जस्तो लागेको थियो, तर धेरैजना पर्यटकहरू चाहिँ यहाँ प्रवेश गेटमा आएर बस्ने ठाउँहरू खोज्ने, यता भित्तातिर बस्ने, अनि टक्राक टुक्रुक बस्ने गर्नुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ अब कामले काम सिकाउँछ भने जस्तै उहाँहरूको त्यो असहजता देखेर हामीलाई फलैचाको आवश्यकता छ भनेर हामीले यो फलैचाको के अरे परिकल्पना पनि गऱ्यौँ। अनि सहकर्मी साथीहरू हुनुहुन्छ हाम्रो टिममा चाहिँ रामप्रसाद राई, अहिले चाहिँ कामको व्यस्तताले उहाँ उपस्थित हुन सक्नु भएन। रोजन राई हुनुहुन्छ टिममा हामी, उहाँ पनि कामको व्यस्तताले अहिले यहाँ बस्नु सक्नु भएन। अनि त्यो मध्येको चाहिँ म यहाँ छु। र यो फलैचाहरू पनि हामीले 7-8वटा फलैचा लस्करै राखेका छौँ। सबैभन्दा पहिला आज फलैचा उद्घाटन गर्दै हुनुहुन्छ, ठुलो परिवार हुनुहुन्छ यतापट्टि होइन उहाँहरू। मैले सरस्वती एकपल्ट उहाँहरूको परिचयहरू चाहिँ भन्न चाहन्छु म, कसको फलैचा चाहिँ आज उद्घाटन हुँदैछ भनेर यहाँ हामीलाई चाहिँ लेखेर दिनुभएको छ रूपेश लिबाङले। अब मैले त्यहाँ जस्तो लेखेर दिनुभएको छ त्यस्तै पढ्दैछु म। बुबा स्वर्गीय सिंहराज पाङपत लिबाङ को स्मृतिमा होइन उहाँको चाहिँ यो सौजन्य गर्नुभएको छ फलैचा। जन्म विक्रम सम्वत 2020 7/9 होइन भाइ, अनि 7/9 गते फुलबारी रमिते ताप्लेजुङ, उहाँहरू चाहिँ ओरिजिनल ताप्लेजुङको हुनुहुन्छ र अहिले चाहिँ धरान 17 रेलवेको हुनुहुन्छ। अनि उहाँको देहान्त चाहिँ सिंहराज पाङपात लिबाङज्यूको देहान्त चाहिँ विक्रम सम्वत 2080 7/4 धरान 17 शान्ति टोल। उहाँ श्रमदाता, उहाँ चाहिँ मैले सम्झेँ मेयर हर्क साम्पाङको एकदमै ठुलो समर्थक र एकदमै ठुलो के अरे श्रमदाता हुनुहुन्थ्यो।
हजुर,
उहाँ चाहिँ भर्खरै 2080 7 4 भनेपछि चाहिँ एक वर्ष हुन लागेछ भर्खर होइन। अनि सिंहराज पाङपत लिबाङ र उहाँको जीवन सङ्गिनी हुनुहुन्छ यहाँ सङ्गीता वाम्बुले पाङपत लिबाङ। हजुरले पनि एकपल्ट यता मिडियाकर्मीलाई सेवाहरू गरिदिनु होला। सङ्गीता, अनि यसरी नै छोरीहरू हुनुहुन्छ क्रमशः, सुनिता राई हुनुहुन्छ छोरी, अनि उहाँको जीवनसाथी युबेन साबा लिम्बू, युबेन साबा यता हेरिदिनु ल, युबेन साबा लिम्बू हुनुहुन्छ। यसरी नै छोरी हुनुहुन्छ रूपा पाङपत लिबाङ, हुनुहुन्न, उपस्थित हुनुहुन्न होला, हुनुहुन्न। अनि छोराहरू हुनुहुन्छ रूपेश पाङपत लिबाङ हुनुहुन्छ यता, र दिपेश पाङपत लिबाङ हुनुहुन्छ, मुकेश पाङपत लिबाङ हुनुहुन्न होला, विदेशमा हुनुहुन्छ।
विदेश।
भाइलाई हामीले यहीँबाट सम्झ्यौँ होइन, तपाईँले भने हाम्रो यो सबै कार्यक्रम।
छोरी पनि विदेश हो, छोरी पनि विदेश हो।
हजुर छोरी ए रूपा चाहिँ।
हजुर।
अनि यसै गरी नाति सौरहाङ साबा लिम्बू खै, ओहो सौरहाङ साबा लिम्बू त्यहाँ हुनुहुँदो रहेछ होइन। र यसै गरी यो फलैचालाई चाहिँ यहाँ राख्नुपर्छ भनेर एउटा संयोजकको रूपमा हुनुहुन्छ हाम्रो भाइ मिलन बान्ताबा राई। यहाँ सबैभन्दा फर्स्टमा राख्नु पर्यो भनेर जहिले मिलन मसँग लडाइँ खेल्ने हो होइन। अस्ति पर धरान 17 को रेलवे चेकमा सुम्निमा पारुहाङको टिकट हाउस राख्नु पर्दा नि लडाइँ खेल्ने मिलन नै हो होइन। हामीलाई यस्तै लडाइँ खेल्ने काम गर्छु भन्ने खालको लडाइँ खेल्ने मान्छेहरू धेरै चाहिएको छ। अनि एकपल्ट नाम सरस्वती भने मैले उहाँहरूको, एकपल्ट हजुरहरूको नाम चाहिँ आफै भनिदिनु न।
ए मेरो चाहिँ नमस्कार, मेरो नाम पूर्ण कुमारी थाङदेन पाङबत लिबाङ हो।
हजुर,
ठेगाना चाहिँ अब जन्मस्थल त ताप्लेजुङ थिङलाबु गाविस, अहिले चाहिँ निबिन्देन 1 भन्छन् होइन। अहिले हाल धरानतिर बस्छु। यो पाङबत लिबाङकै बुहारी हो दाजुभाइ।
ए हजुर, ल हजुरले कन्टिन्यू गरिदिनु ल, हजुरहरूले आफ्नो नाम।
मेरो नाम त भन्नु भयो, मेरो पढेन्द्र राई हो।
हुन्छ हुन्छ हुन्छ। पढ्ने राई पछाडिबाट।
ल, प्रशान्त लिबाङ।
हजुर पछाडि।
मेरो नाम चाहिँ ललित लिम्बू, धरान 15।
ए हजुर, अब छाता
म चाहिँ छाता बोकिरहेको थिएँ। मेरो चाहिँ नाम भरत पाङबत लिबाङ हो। मेरो जन्म चाहिँ ताप्लेजुङमै हो।
भरतमा ए
अहिले स्थायी बसोबास चाहिँ धरान 6मा बसेको।
हजुर पछाडिबाट पनि आएर भनिदिनु न। यस्तो पुण्य काममा आफ्नो नामहरू अब यत्रो परिवारहरू जुट्नु भएको छ होइन यो कार्यक्रममा सबै। हजुरको शुभ नाम भनिदिनु न यता। हजुर नाम भनिदिनु। हजुर ए नामा उहाँ हाम्रो
खुसी अन्त हाँसेको हाँसेको
छिमेकी हो।
राजु राई अम्बुले। ओहो,
अनि यता पछाडि।
नमस्कार, म सन्तोष लिबाङ हो, हाल धरान म नाति।
ए हजुर
सबैलाई सेवा र सेवा सेवाउन। म चाहिँ सुखबहादुर पङ्कज लिबाङ, धरान 17मा बस्छु। हाम्रो उहाँ चाहिँ मेरो मृत उहाँ हुनुहुन्छ, सम्झना मेरो बाजे हुनुहुन्छ।
ए ल, सबैजनाको हाम्रो परिचय सकियो होला अब होइन। उहाँहरू चाहिँ लिबाङ फ्यामिली र छरछिमेक हुनुहुँदो रहेछ। उहाँहरूले आज एकदमै पुण्य काम गर्नुभएको छ होइन। अब यति भनिसकेपछि चाहिँ हामीले
जान त
अब धुप बालेर
यो चाहिँ यो चाहिँ खोल्नुपर्छ होला जस्तो लाग्यो।
धुप बाल्ने को
धुप बालिदिनु होला होइन,
धुप बाल्ने अब बोजूले बाल्नु,
यो खोलेर धुप बाल्ने होला जस्तो लाग्यो मलाई होइन। हजुरले खोलिदिनु न।
बोजूले खोलिदिनु।
बोजूले
यता
त्यो पर्दा खोलिदिनु।
बोजूले खोलिदिनु।
खोलिदिनु।
ए बोजू भन्नु उहाँले खोल्नु भयो ल।
यो गर
ल
लाइटर हाम्रो कता
त्यही
यताबाट उठाउनु सबलाई उठाउनु सानो न
बिस्तारै
लाइटर चाहिँ त्यता त्यता छ, यो चाहिँ मेरो हो।
यो सबै पुऱ्याउँथ्यो।
त्यो पनि खोलिदिनु होला।
बिस्तारै बिस्तारै उठाउन
हुन्छ, त्यो साह्रै निकाल्दैन।
ल अब चाहिँ हजुरहरूले धुपहरू बालिदिनु होला।
बाल अब अलिकति यो यसो
अनि के के रङहरू के केहरू सबैजनाले परिवारले पालै पालो होइन
पालो पालो गर्नु।
सम्झिएर
सम्झिएर उहाँको आत्मालाई सदा शान्ति मिलोस् होइन,
राम्रो होस् भनेर सम्झिनु ज्वाइँलाई, आत्माले शान्ति पाउनु भनेर, शान्ति पाउनु भनेर।
शान्ति पाउनु।
होइन, यही सेउमा राख्ने भनेर काट्नु भएको। हजुर। मिलन स्मृतिमा बनाइएको यो फलैचामा उहाँको जीवन सङ्गीता वा सम्वत 2080 7/4 गते धरान 17 शान्ति टोलमा भनेपछि एक वर्ष हुन लाग्यो। त्यतिन्जेलसम्म त उहाँ चाहिँ मेयर हर्क साम्पाङको अभियानमा दैनिक जसो श्रमदाताको रूपमा पनि उपस्थित हुनुहुन्थ्यो होइन। अब यस्तै हो। अनि ज्वाइँ युबेन साबा लिम्बू यहीँ हुनुहुन्छ, सुनिता अनि छोरी रूपा पाङ पत्लीबाङ हुनुहुन्छ। म त्यहाँ थिएँ
क्यामेरामा हेर्नु पर्दैन हौ, यहाँ अरू अरू पनि हुनुहुन्छ। लाइनमा छिटो साह्रो त गर्नुपर्छ यहाँ।
छोरा हो नि त जे भए पनि
हो त नि,
छोराले गर्नु पर्दैन, बहिनी हुनु त खतरा गरेर हुन्छ।
यो त एकदमै साह्रै चाहिँ राम्रो काम भइरहेको छ होइन।
अरू त पालो त हामी त
अनि यो फलैचाहरूमा यति धेरै चाहिँ पर्यटकहरू आएर बस्नुहुन्छ कि यो लस्करे कलकत्ता छ्याप्प बसेर यता फर्किनुहुन्छ, तर हेर्ने चाहिँ भित्तामा चाहिँ अलि राम्रो बनाउन सकेको छैन।
होइन, यता पनि हुन्छ,
तर यो भित्ता नि हरियाली छ नि दिदी, हेर्नु
हरियाली छ, बोट बिरुवाहरू
तर हुन्छ। अब निर्माण अवस्थामा छ श्रम संस्कृति पार्क।
त्यो बिरुवाहरूले भन्दैछ हामी आउँदैछु अब भनेर,
अनि
यत्रो यत्रो दाना लिएर
बुझ्नुमा छ
जानु त
मान्दैन।
ए ल 10वटा टिकट म त तिम्रो नाममा चाहिँ
खानेकुरा ल्याएको जति चाहिँ सबै अलिअलि
दिदी त्यो झर्ला अनि
मृत्यु संस्कारमा पनि चाहिने, अरू बेलामा पनि चाहिने होइन, मन्दिरमा पनि चाहिने भनेर सबै बालेर त्यहाँ ठाउँ ठाउँमा यस्तो उति साइड साइडमा राखिदिनु न
टाउकोहरूमा क्या, त्यो साइड साइडको
सबैजनाले आफन्तहरूले एउटा एउटा जोडा
म एउटा बालिदिइहाल्छु मामालाई सम्झेर।
ए मिलन भाइको चाहिँ मामा हुनुहुन्थ्यो?
हजुर, सम्म आइराख्नुहुन्थ्यो कि एक्कासी बित्नु भयो। अब के गर्नु, त्यस्तै हो जिन्दगी होइन। कसैले गफ गर्दा गर्दै के गर्नु अब, त्यस्तै हो।
छोरी को हो? सुनिता हजुर, चाहिँ यहाँनिर ल्याइदिनु माथि
यता देखिने गरी,
यता देखिने गरी
फुल दिदीलाई चाहिँ दिदी, फुल दिदी,
तपाईँ अलिकति ब्याग भइदिनुहोस् त। ठिक छ।
मेयर साहब भनेपछि
सबैको दिदी अनि फुल दिदी हुनुहुन्छ नि त, मिना दिदी, जसले पनि मिना दिदी भनेपछि फुल दिदी हाम्रो।
हजुर हो त।
मेयर साहबप्रति?
म मेयर साहबप्रति एकदमै चाहिँ पहिलादेखि नै।
अब सबै आफन्तहरूले
कहिले कहिले म ढिलो हुन्थेँ कि यस्तो गाली खान्थेँ, मामाले गाली गर्नुहुन्थ्यो त्यस्तो खालको।
ए मेयर साहब भनेपछि हुरुक्कै हुने
हुरुक्कै, यो टिमै हो, सबै हुरुक्कै हो सबै।
के भयो अचानक, के भयो उहाँलाई?
उहाँ सुतेको बेलामा त्यो हार्ट एट्याक हो कि भन्ने कुरा छ, सुतेको बेलामा भएको।
दिदी गल्नु भयो होला, सके मैले त।
सौराहाङ साबा भर्खर सानो कति
8 लाग्दैछ भर्खर।
भर्खर पारोहाङ साथमा पनि सहयोग गर्नु भएको उहाँहरूले, सुम्निमा पारोहाङ साथमा पनि सहयोग गर्नुभएको क्या अस्ति शिलालेखमा नाम लेखाउन पहिलो भागमा।
ए पहिलोमा चढाउनु चाहिँ आउनु न सबैजना, आउनु।
बाँकी रहेकाहरू
यहाँ त एकजना पनि छुट्नु हुँदैन।
धारण गरौँ।
आत्मा मर्दैन भनेको छ होइन, त्यो चाहिँ के अरे पुष्टि भइसकेको छ। त्यसैले त्यो आत्माले चाहिँ उहाँ सिंहराज दाईको आत्माले चाहिँ हामीलाई देखिराख्नु भएको छ अहिले होइन। त्यसैले एकैजना पनि नछुटिकन चढाइदिनु होला।
मेरो काकाले मलाई आशीर्वाद दियो, सधैँ अब यसो गरे यसो गरे संस्थामा।
स्वर्गीय व्यक्तित्व सिंहराज पाङपात लिबाङलाई चाहिँ को नाममा चाहिँ स्मृतिमा हामीले चाहिँ श्रम संस्कृति पार्कको प्रवेश गेट अगाडि फलैचा राखिसक्यौँ र यहाँ चाहिँ उद्घाटन पनि गरिसक्यौँ। मलाई रूपेशले अघि भर्खरै जानकारी गराउनु भएको थियो। हामी एकदमै कामले व्यस्त छौँ होइन, समयभन्दा काम धेरै भएकोले गर्दाखेरि कहिलेकाहीँ सानोतिनो त्रुटि चाहिँ भइरहेको हुन्छ। गल्ती भनेको चाहिँ काम गर्नेहरूबाटै हुन्छ, त्यो स्वीकार्छु म, हामीले सच्याउनु पर्छ भन्छु। अनि यहाँनिर चाहिँ उहाँले चाहिँ यो नेम प्लेटमा चाहिँ बुवाको एउटा सानो फोटोसहित यहाँ राख्ने भन्नुभएको रहेछ। म चाहिँ त्यो PDF file अलिक नखोल्ने भएकोले गर्दाखेरि सरी भने रूपेशलाई। अब हामी सच्याएर फेरि पनि अहिले यस्तो छ, यो चाहिँ आजैको दिन जानकारी किन गराएको भने अब हामी यसलाई निकालेर केही दिनपछि निकालेर चाहिँ फोटोसहितको यो नेम प्लेट फेरि पनि हामी राख्छौँ होइन। त्यो जानकारी गराएँ मैले यहाँ हजुरहरू सबैजनालाई। र अब सिंहराज पाङपात लिबाङज्यूको आत्मालाई शान्ति मिलोस्। हामी सम्पूर्ण टिमको तर्फबाट यहाँ जो काम गर्ने टिम मेम्बर्सहरू छौँ होइन, यो फलैचाको टिममा काम गर्ने सम्पूर्ण टिमको तर्फबाट र मेयर हर्क साम्पाङ र सबै धरानवासीको तर्फबाट चाहिँ उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। र अब परिवारको तर्फबाट अब सिंहराज दाईको बारेमा होइन र मेयर हर्क साम्पाङको अभियान र फलैचा यहाँ नै किन बनाउनु भयो भन्ने बारेमा रूपेशले भन्ने हो होइन। ए सुनिताले, उहाँको छोरी हुनुहुन्छ सुनिता लिबाङ। म उहाँलाई यो यहाँ अब तपाईँले के भन्नुहुन्छ? एकछिन ए यहीँ हुन्छ होला। ल केही भनिदिनु।
नमस्कार, म चाहिँ म छोरी भन्दा मेरो सुन्ता राई हो। मेरो चाहिँ उहाँ सानो बाबा हुनुहुन्छ, श्री सिंहराज पाङपात लिबाङ। हामीले चाहिँ आमा अब एक वर्ष हुन आँट्यो छ हाम्रो सानो बाबा बित्नु भएको होइन। अनि हामीले चाहिँ अब यो उयोमा चाहिँ के गर्ने भनेर हामीले सोच्यौँ हाम्रो बाबाको स्मृतिमा चाहिँ। अनि हामीले मिलन भाइसँग सल्लाह लियौँ। अनि सल्लाह लिएर चाहिँ अब अगाडि चाहिँ हामीले चाहिँ भित्र ठाउँमा आएको थियो होइन, भित्र ठाउँ छैन भनेर भन्नुभयो। अनि अब के गर्न सकिन्छ त भनेर भन्यो। अनि मिलन भाइले यस्तो यस्तो यहाँनिर बाहिर यो श्रम संस्कृति पार्क अगाडि चाहिँ फलैचा राख्ने कुरा भएको छ, त्यहाँनिर राख्दा हुन्छ दिदी भन्नुभयो। अनि मिलनले उहाँ दिदीसँग हामीलाई सम्पर्क अब गराएर दिदीसँग चाहिँ कुरा गर्नुभएर हामीलाई यहाँनिर ठाउँ दिलाइदिनु भयो। दिदीलाई धेरै धेरै धन्यवाद। र हर्क साम्पाङ सरलाई पनि होइन, उहाँकै यहाँ सबै उहाँकै कारणले सबै बनेको हो होइन। उहाँकै कारणले हामी उहाँको धेरै ठुलो अब भनौँ न सहमति उयो हजुर सपोर्टर हो। अनि त्यही भएर हामीले हाम्रो बाबाको स्मृतिमा चाहिँ यहाँनिर अब गरौँ न त भनेर हामी सबै छोराछोरी फ्यामिली दाजुभाइ अब गरेर हामीले चाहिँ यहाँनिर बाबाको सम्झनामा एउटा सानो उहाँको स्मृतिमा सानो फलैचा निर्माण गरेका छौँ। आशा छ अब यहाँ धेरै पर्यटकहरू आउनुहुन्छ, बस्नुहुन्छ होइन, हाम्रो बाबाको सम्झना रहिरहन्छ भनेर अब जीवन्तसम्म रहिरहन्छ, आजीवनसम्म रहिरहन्छ भनेर हाम्रो त्यो अब हाम्रो यो गरेको हामीले गर्नुको अब कारण निर्माण यही हो। त्यही भएर आमा हामीलाई बाबाले छोडेर गइसक्नुभयो, त्यही पनि अब उहाँको सम्झनामा सधैँभरि सम्झना आइरहन्छ, देखिरहन्छौँ भनेर हामीले यो गरेका हौँ। त्यही भएर हामी अब यो श्रम संस्कृति पार्क दिदी सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामीले हाम्रो बाबाको लागि यहाँनिर यो यति निर्माण गर्न सक्यौँ, राख्न सक्यौँ। त्यति भन्दै मेरो दुई शब्द मेरो बाबालाई सम्झिँदै म यहाँनिर टुङ्गाउँछु। धन्यवाद। हुन्छ।
अब चाहिँ उहाँ सिंहराज दाईको जीवन सङ्गिनीले जे जति भन्नुहुन्छ त्यति नै भनिदिनु। नमस्कार मात्रै ए हो। ल अब को रूपेश बोल्ने हो? अब छोराको तर्फबाट चाहिँ जेठा छोरा रूपेशले के भनिदिनु त जस्तो लाग्छ त्यस्तो।
नमस्ते, म चाहिँ सिंहराज लिबाङको जेठा छोरा र यो फलैचा राख्नुको कारण चाहिँ अब हाम्रो बाबा पनि यो श्रमदानमा र यो वृक्षारोपणको अभियान कार्यमा आइराख्नुहुन्थ्यो र उहाँकै अब सम्झनामा चाहिँ हामीले यो चाहिँ अब बाबाको पनि एकदमै अब यो श्रमदानमा धेरै योगदान छ होइन। अनि एकदम मनकारी पनि हुनुहुन्थ्यो र अब सहयोग गर्ने त्यस्तो भावना हुनुहुन्थ्यो। र अब उहाँको सम्झनामा भनेर नै हामीले चाहिँ अब यहाँ अब यो श्रम सांस्कृतिक पार्क अगाडि चाहिँ एउटा सानो फलैचा उहाँको सम्झना राखेका छौँ। र उहाँ अब हामी समक्ष हुनुहुन्न, तर उहाँ हाम्रो अब मनमा हुनुहुन्छ र उहाँ जहाँ भए पनि उहाँको आत्मालाई शान्ति मिलोस्। र त्यही दुई शब्द भन्दै म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
अब यहाँ फलैचा राख्नुपर्छ श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार अगाडि नै भनेर चाहिँ यो भेन्यू छान्ने होइन मिलन बान्तावा। यो एकदमै राम्रो ठाउँ छ, सबैभन्दा पहिला आँखा ठोकिने ठाउँ नै यहीँ हो। यहाँबाट इन्ट्री हुने बित्तिकै सबैभन्दा पहिला यहाँ देखिने हो। एकदमै राम्रो ठाउँ पाउनु भएको छ सिंहराज दाईले। अब यो अभियानसँग जोड दिने मिलन बान्तावाले पनि दाईको बारेमा केही भनिदिनु नि त।
अब मामाको बारेमा बोल्नु पर्दाखेरि त धेरै छन् कुराहरू, भन्नु पर्दाखेरि धेरै छन्, तर अब रात पर्छ होला भन्दै जाँदाखेरि। अब हामी सानोदेखि देखेको एकदम मनकारी, अब नजानेको कुरै नहुने, मामासँग सबैको आइडिया हुने, अनि गाउँ छर छिमेकमा पनि चाहिने उहाँको सिपले नै चाहिने त्यहाँ चिनिने उहाँलाई एकदमै के अब त्यो बोट बिरुवासँग चाहिँ एकदमै लगाव राख्ने। अनि यो वृक्षारोपण कार्यक्रममा चाहिँ हामी भेट भइरहन्थ्यौँ, सँगै हुन्थ्यौँ। कहिले म ढिला पुग्थेँ त्यतिखेर के गरेको सुतिसी क्या हो भन्ने हो यस्तो खालको थियो। अब छोडेर जानुभयो, अब इच्छा त थिएन, तैपनि अब समयले त्यस्तै गर्दो रहेछ। अब के भन्नु, अब यति नै भन्नु चाहे। श्रमदाता हुनुहुन्छ उहाँ, धरानको विकास चाहने मान्छे, र हामी माझ हुनुहुन्न, दुःख त यसमै छ। तर अब अहिले चाहिँ हामी सुखको अब एउटा सम्झनामा यहाँ बनोस् भन्ने कुरा हो, यति भन्न चाहे।
अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन। अब हामी चाहिँ सबैजना चाहिँ सिंहराज दाईको परिवारहरूसँगै हुनुहुन्छ, हामी सबैजना सँगै हुनुहुन्छ, सञ्चारकर्मीहरू सबैजना सँगै छौँ, मेयरहरूको साम्पाङ पनि हामीसँगै हुनुहुन्छ भनेर सम्झौँ। अब चाहिँ दाईलाई चाहिँ स्मरण गर्दाखेरि चाहिँ हामी एकैछिन चाहिँ के अरे 1 मिनट मौन धारण कार्यक्रम रहेको छ होइन। घडी चाहिँ मिलनले हेर्दिनँ ल। अब एकछिन चाहिँ दाईको आत्मालाई शान्ति मिलोस् भनेर चाहिँ हामी 1 मिनट मौन धारण गरौँ न। ल समय ल सक्यो ल। अब यति नै होला होइन। अब दाईको आत्मालाई शान्ति मिलोस्। सौजन्यकर्ता सम्पूर्णमा चाहिँ हामी अघि पनि आभार व्यक्त गरिसकेका छौँ, फेरि पनि आभार व्यक्त गर्दछौँ भन्दै आज कार्यक्रम यहीँ सकिएको चाहिँ घोषणा गर्दछौँ। सेवाहरू।